This program is brought to you by
नेपालको best quality cement United Cements, हरेक निर्माणको धड्कन।
The Prakash Subedi Show.
बुद्धले राजमहल त्यागे केका लागि? शान्तिका लागि। अहिले शान्ति त्यागिँदैछ केका लागि? सम्पत्तिका लागि। अनि अर्को कुरा, रमाइलो र आनन्दमा धेरै फरक छ। रमाइलोका लागि पैसाको आवश्यकता पर्दछ भने आनन्दका लागि असल सङ्गतको। नमस्कार, कार्यक्रम द प्रकाश सुवेदी सोमा यहाँलाई हार्दिक स्वागत छ। आज हाम्रो गफ अलि फरक हुनेछ। फरक यस अर्थमा कि आज हामी सिनेमाका कुरा गरिरहेका छैनौँ, देशको राजनीतिबारे पनि समीक्षा गरिरहेका छैनौँ। आज हामी विकृति र विसङ्गतिका बारेमा बढी चर्चा गर्नेछौँ। कोसँग भन्नुहुन्छ भने एउटी 22 वर्षीय युवतीसँग, जसले आफ्नो मोबाइल स्क्रिनलाई हतियार बनाउँदै एउटा यस्तो युद्ध लडिरहेकी छन् जुन लडाइँ लडे बापत दिनौँ जसो साइबर ब्युरो धाइरहनु परेको छ। अहिले सामाजिक सञ्जालमा उनलाई धेरैले अन्धविश्वास विरोधी अभियन्ता भन्छन् भने केहीले धर्ममाथि प्रहार गर्ने युवती भनेर समेत व्याख्या गर्ने गरेका छन्। तर सँगैमा कतिपयका लागि उनी एउटा साहसी आवाज हुन्, जसले धामी झाँक्री, माता बाबा र बोक्सी प्रथाका नाममा चल्ने भय र ठगीको जालो च्यात्ने प्रयास गरिरहेकी छन्। उनका भिडियोहरूमा बारम्बार देखिने ह्यासट्यागहरू ह्यासट्याग माता, ह्यासट्याग झाँक्री, ह्यासट्याग बोक्सी, ह्यासट्याग स्क्याम, यी कुनै सामान्य ट्रेन्ड होइनन्, वैचारिक लडाइँको घोषणापत्र हुनुभन्दा फरक नपर्ला। उनको लडाइँ व्यक्ति विरुद्ध कम, प्रवृत्ति विरुद्ध बढी देखिन्छ। तर त्यो प्रवृत्ति यति बलियो छ कि त्यससँग जुझ्दा उनी आफै एउटा विवादित पात्र समेत बनेकी छन्। हो, यस अर्थमा आज हाम्रो गफ अलि फरक रहनेछ। आउन स्वागत गरौँ अभियन्ता वेदिका केसीलाई।
त्यसो त वेदिका केसी त्यति चिरपरिचित अनुहार भने होइनन्, तर विगत केही समय यता सामाजिक सञ्जालमा उनको उपस्थिति यस्तो भयो कि फेसबुक, टिकटक, रिल्स र इन्स्टाग्राम स्क्रोल गर्ने जो कोहीले कुनै न कुनै रूपमा उनको नाम सुनेको वा देखेकै हुनुपर्छ। उमेरले 22औं वसन्तमा टेक्दै गरेकी वेदिका विराटनगरमा जन्मिएकी हुन्। आमा, बाबा, आफू र बहिनी गरी 4 जनाको परिवार छ वेदिकाको। विराटनगरकै सिद्धार्थ शिशु सदनबाट +2 सम्मको अध्ययन गरेकी वेदिकाले केही समय यता भने काठमाडौँलाई आफ्नो कर्मथलो बनाइरहेकी छन्। उनै वेदिकाले यति बेला आफ्नो मोबाइल स्क्रिनलाई नै आफ्नो प्रमुख हतियार बनाएकी छन् र यो हतियार बोकेर उनी एउटा यस्तो युद्ध लडिरहेकी छन् जसको मूल्य अहिले उनी आफैले चुकाइरहेकी छन् भन्दा फरक नपर्ला। किनकि साइबर ब्युरोको कार्यालय धाउँदै, धम्की झेल्दै, ट्रोलिङ सहँदै उनको दिनचर्या बित्ने गरेको छ। सामाजिक सञ्जालमा कसैले यिनलाई अन्धविश्वास विरुद्धको आवाज भन्छन् त कसैले धर्ममाथि प्रहार गर्ने युवती ठान्छन्। अनि कसैका लागि वेदिका एक साहसी अभियन्ता समेत हुन् जसले धामी झाँक्री, नक्कली माता, ढोङ्गी बाबा र बोक्सी प्रथाको नाममा चल्ने डर, भ्रम र ठगीमाथि निरन्तर प्रश्न उठाइरहेका छन्। वेदिकाको दावी छ, नेपालमा धर्म र आध्यात्मिकताको नाममा त्रास बेच्ने, उपचार रोक्ने, महिलालाई बोक्सीको आरोपमा सताउने र पैसा कमाउने एउटा गिरोह संरचना झैँ जीवित छ। जे होस्, वेदिका त्यसबेला अझ बढी चर्चामा आइन् जतिबेला टिकटक लाइभमा झाँक्री प्रकाश भुजेलसँग उनको तीव्र बहस भयो।
तपाईँले भन्नु, तपाईँलाई त्यो शब्दको अर्थ थाहा छ कि थाहा छैन? तपाईँले अघि भन्नुभयो नि मलाई सबै थाहा छ भनेर, तपाईँलाई थाहा छ कि थाहा छैन त्यो शब्दको अर्थ?
तिमी मेरो गुरुआमा तिमी हौ, गुरुआमाले भन्नु पर्यो। ल भन्नुहोस् गुरुआमा, ल भन्नुहोस् त।
होइन, हजुरलाई चाहिँ हजुर त झन्, हजुरको झन्, हजुरलाई झन् भगवान भनेर पूजा गर्ने टन्नै छन् क्या यहाँ।
होइन होइन, तिमीले त देशभरिका माता झाँक्रीलाई गाली गरेका छौ। एकचोटि
हजुरलाई चाहिँ बोक्सी शब्दको अर्थ थाहा छ कि थाहा छैन?
तिमी म तपाईँलाई जोडेको कारण, तपाईँलाई मैले जोडेको कारण किन यसको अर्थ बुझाउ भनेको छु होइन।
बोक्सी भनेको के हो भन्ने थाहा छ कि थाहा छैन?
अर्थ बुझाउँदैन भने म भनौला होइन, तिमी बुझाउ ल, तिमी बुझाउ त, अनि म बुझाइदिउँला तिमीलाई अर्थ।
हजुर, ल अब म बुझाएँ है त।
त्यो केवल दुई व्यक्तिको विवाद थिएन, थियो त परम्परा र प्रश्न बीचको एउटा टकराव। लाइभमै उनलाई पागलनी समेत भनियो। त्यसपछि वेदिका अझ आक्रामक बनिन्, उनको प्रहार अझ तीव्र भयो। तर प्रश्न यही सकिँदैन, किनकि वेदिकाको कथा केवल विवादको कथा भने थिएन, एउटा विचारको कथा थियो। नेपाल जस्तो समाज जहाँ अझै पनि भोक्सीको आरोपमा महिलामाथि हिंसा भइरहेको छ, जहाँ धामी झाँक्रीको सांस्कृतिक प्रभाव गहिरो छ। अब हेर्न बाँकी छ के वेदिका केसीको यो डिजिटल विद्रोह समयसँगै एउटा सामाजिक आन्दोलनमा रूपान्तरण हुन्छ वा यो पनि अर्को भाइरल विवाद बनेर समयसँगै हराउँछ।
उनी आफूलाई अन्धविश्वास विरोधी अभियन्ता भन्छन्। उनका आलोचकहरू भन्छन् यो केवल भ्युज र प्रभाव कमाउने रणनीति मात्र हो। सत्य के हो? आज हामी त्यही सत्य, त्यही बहस र त्यही पात्रसँग फेस टु फेस हुँदैछौँ। आउनुहोस्, स्वागत गरौँ वेदिका केसीलाई।
कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
तपाईँ 22 वर्षकी हुनुहुन्छ होइन?
हजुर,
यति सानो उमेरमा चाहिँ यत्रो ठुलो युद्ध लडिरहनु भएको छ, के का लागि?
धर्मको नाममा विकृति फाल्नको लागि
सफल भइरहनु भएको छ?
समहाउ सफल भइरहेछ।
अनि अहिले साइबरको पनि त चक्कर काटिरहनु भएको छ नि होइन?
हजुर, एकदमै।
कतिवटा मुद्दा पर्यो
अहिलेसम्म चाहिँ मुद्दा चाहिँ धेरैजनाले एउटै केसमा हाल्नुभएको हो।
जस्तै कुनमा?
अहिले त्यो एउटा बोक्सी शब्द, अनि त्यसपछि झाँक्रीको बुढी बोक्सी हुन्छ भन्ने शब्दमा, अनि अर्को पार्वती मातालाई मैले बोक्सी भने भन्ने शब्दमा। मैले त्यो भन्न खोजेको तात्पर्य उहाँहरूले बुझ्नु भएन कि माथिको कुरा मात्रै सुन्नुभयो, चेतना त्यो राख्नु भएन के भन्न खोजेको रहेछ भनेर। अनि हिजो भर्खर चाहिँ हाम्रो आदिकुमारीजीले हाल्नु भएको थियो मुद्दा।
अब नेपाली समाजमा के छ भनेदेखि चाहिँ ठुलो आस्था विश्वास छ होइन? अझै पनि गाउँघरमा के देखिन्छ भने मान्छे डक्टरभन्दा पनि धामी झाँक्रीतिर बढी विश्वास गरेको हामी पाइरहेको छौँ होइन? तपाईँलाई के लाग्यो र के कुराले चाहिँ झाँक्रीहरू विरुद्ध यसरी खनिनुभयो तपाईँ?
म झाँक्रीहरू भन्दा पनि मेन विशेष भनेको माताहरूतिर खनिएको हो, किनभने हरेक बेला टिकटक स्क्रोल गर्दाखेरि नयाँ नयाँ माता उत्पन्न भइरहेको कि गल्ली गल्ली पछि माता, सटर सटर पछि माता, धन्दा जस्तै भयो। अलिकति उफ्रिने काम गर्ने बित्तिकै माता अरे। अनि त्यो जो चराचर जगतको माता हुनुहुन्छ, जगत जननी हुन्छ, उहाँ कसैको त्यो जो पाइदिएको शरीरमा आउँछ त भन्ने कुरा हो कि माता त्यति सस्तो त होइन। त्यो देखेको हुनाले गर्दाखेरि
र चाहिँ तपाईँको लडाइँ झाँक्रीहरूसँग होइन, माताहरूसँग हो।
हजुर,
अनि तपाईँको विरुद्धमा त सब झाँक्रीहरू मैले साइबरको बाहिर देखाएको थिएँ।
अब उहाँलाई मिसकन्सेप्सन भयो मैले त्यो भन्दाखेरि, धेरै कुरा भन्दाखेरि। झाँक्री पनि त कहाँ सबै ओरिजिनल हुनुहुन्छ त, 90% त फेक हुनुहुन्छ।
अहिले नेपालमा जति झाँक्रीहरू हुनुहुन्छ 90% फेक हुनुहुन्छ।
हजुर, 90% फेक हुनुहुन्छ।
जस्तै तपाईँ विरुद्ध चाहिँ मलाई अलि आक्रामक देखेको मैले हाम्रो प्रकाश भुजेल झाँक्री होइन, उहाँसँगको लफडा चाहिँ के हो?
हजुर, उहाँसँग त मेरो केही लफडा थिएन। मैले माताहरूलाई, ढोङ्गी माताहरूलाई भनिराख्दाखेरि, बोलिराख्दाखेरि उहाँले आफ्नो लाइभ जानुभएछ, लाइभमा गएर वेदिकालाई बोला कि वेदिकालाई बोला भन्नुभएछ, लाइभमा बोल्न सक्छ भने बोला भनेर। ठिकै छ, बोल्नै नसक्ने भएको त सोसियल मिडियामा किन आउँथेँ म पनि गइदिएँ लाइभमा। लाइभमा गएपछि उहाँले चाहिँ म यति बोलेँ कि उहाँले क्वेसनहरू गुगल गर्नुपर्ने अवस्था आएछ, के क्वेसन सोध्नेलाई हो भनेर। अनि मुख लुकाएर आफ्नो त्यही पनि।
ए
अनि त्यसपछि त्यहाँ अलिकति उहाँसँग विवाद भयो। विवाद भइसकेपछि उहाँले मलाई लाइभबाट ब्लक, टिकटक लाइभ
लाइभ भनेको टिकटक लाइभ। ए तपाईँ चाहिँ टिकटक खुब चलाउनुहुन्छ?
म चलाउँदिनँ नि। अस्ति बुधबार भर्खर 3 हप्ता भइरहेको छ मैले टिकटक बनाउन थालेको यो विषयमा, धेरै चलाउँदैन म।
अनि त्यही टिकटक लाइभमा चाहिँ उहाँसँग के भनाभन भयो?
भनाभन भयो, लगभग 20,000 जना हुनुहुन्थ्यो हेर्ने दर्शक टिकटकमा।
ए अनि
विवाद भयो, विवाद भएपछि उहाँले बोल्न नसकेर मलाई ब्लक हानिदिनु भयो। त्यसपछि मैले फेरि पनि अनब्लक गर्नु भनेर उहाँको त्यो टिकटकमा रहेको बायोमा नम्बर थियो, नम्बरमा पनि फोन गरेर भने मलाई अनब्लक गरेर मलाई एड गर्न भन्नु, मेरो कुरा सकिएको छैन भनेर उहाँले गर्न चाहनु भएन।
तपाईँले यसो भनिरहँदा हामी त उहाँको आश्रममा यत्रो भिडभाड लागिरहेको छ होइन, यत्तिका श्रद्धा आस्था विश्वास लिएर त्यहाँ पुगिरहनु भएको छ, उहाँहरूको भावनामाथि तपाईँका शब्दहरूले चोट पुर्याएको जस्तो लाग्दैन?
धर्मयुद्ध गर्दाखेरि भावना हेरिराख्यो भने त कसरी हुन्छ त? भावनामा पनि चोट पुग्छ, अब कतिपय धेरै कुराहरूमा चोट पुग्छ
यो तपाईँको धर्मयुद्ध हो।
लगभग। हजुर, धर्म भनेको खास हाम्रो ड्युटी हो।
धर्म भनेको के हो त?
केही नराम्रो भइरहेछ समाजमा भने हामीले बोल्न अधिकार लाग्छ। मान्छे भनेको सामाजिक प्राणी हो र समाजमा यति विकृति अहिले फैलिरहेछ, अनि त्यो विषयमा त म समाजको एउटा नागरिक भएको कारणले गर्दाखेरि बोल्नु त आवश्यकता पर्छ नि त, त्यही भएर मैले बोलेको हो।
अब तपाईँको अभियान हो यो के हो?
मेरो अभियान चाहिँ के हो भने नेपाललाई चाहिँ फेरि पुनः पहिला जस्तै तपोभूमि र तान्त्रिक भूमि भनेर चिनाइयोस् भन्ने अभियान हो मेरो।
त्यही तन्त्रको तपाईँ विरोध गर्नुहुन्छ।
तन्त्रको त मैले विरोध गरेकै छैन नि।
अनि हामी झाँक्रीले त त्यो तन्त्र मन्त्रद्वारा
झाँक्रीहरूले हो, तर 90% फेक झाँक्री हो नि त। तन्त्र मन्त्र कसरी अब कति को चाहिँ सही भन्दा पनि मलाई एकदमै झाँक्री सबैभन्दा राम्रो लाग्ने भनेको हाम्रो बागलुङको एकजना प्रेम खड्का भन्ने झाँक्री।
को चाहिँ सही हो त ल भन्नुहोस् त? उहाँ चाहिँ कसरी एकदम सही?
उहाँको बारेमा धेरै सुनेको छु मैले होइन, मलाई मन परेर सही होइन, उहाँको बारेमा धेरै सुनेको छु, उहाँसँग भेट्ने इच्छा पनि छ मेरो, अहिलेसम्म उहाँसँग भेट भएको छैन।
तपाईँलाई मन पर्यो अनि उहाँ सही? अनि
तर झाँक्री अनि अहिले तान्त्रिकहरू पनि धेरै हुनुहुन्छ कि कुखुराको अन्डा लिएर तन्त्रक्रिया गर्नुहुन्छ, ब्रोइलरको अन्डाले गर्दाखेरि तन्त्रक्रिया हुन थाल्यो होइन।
ए
सो धेरै कुराहरू यस्तो छन्। अनि धेरै जसो चाहिँ सम्बन्ध मिलाउने भन्ने कुरामा चाहिँ लुटिराख्नु भएको छ पैसाहरू।
जस्तै
जस्तै अब बोयफ्रेन्ड गर्लफ्रेन्डको सम्बन्ध बिग्रियो अनि त्यसपछि म सुधारिदिन्छु भन्यो, अनि त्यसपछि पैसा लियो, पैसा लिइसकेपछि अनि ब्लक गरिदियो, बाई बाई, सक्यो।
ए अनि धेरैको सम्बन्ध सुधारेको पनि छ अरे नि त,
छैन नि, त्यो हावा हो, कहाँ हुँदैन त्यस्तो। नियतिमा लेखेको कुरा चेन्ज हुनसक्छ त?
हुँदैन है?
कुनै पनि झाँक्रीले आफ्नो क्रिया गरिरहेको सोसियल मिडियामा आएर देखाउँदैन कि, शक्ति त जान्छ नि त। झाँक्रीलाई पैसाको लोभै हुँदैन। झाँक्रीलाई भनेको आफूसँग एउटा विद्या छ, त्यो विद्याको माध्यमबाट मैले समाजको सेवा गर्नुपर्छ, कल्याण गर्नुपर्छ भन्ने मात्रै हुन्छ। त्यो बायोमा नम्बर हालेर बस्दैन झाँक्रीहरू।
भनेपछि जति पनि नेपालमा माताहरू छन् या झाँक्रीहरू छन् तीमध्ये 90% फेक छन्, 10% मात्रै सत्य छन्।
झाँक्रीमा भनेको माताहरू त लगभग सबै 99% फेक हो
ए माताहरू चाहिँ 99% पुरै फेक छन्।
एकदम।
अनि त्यहाँ गएर धेरै त हामी ठिक भयौँ, हामीलाई एकदम माताको शक्तिले चाहिँ काम गर्यो भन्ने कुरा पनि त आइरहेको हुन्छ नि।
त्यो एउटा विश्वास हो। त्यो एउटा हाम्रो साइन्समा पनि एउटा अस्ति भर्खर एक्सपेरिमेन्ट गरेको थियो नि, सर्पले टोकेको वाला, फाँसी र सर्पले टोकेको, सेम त्यही नै हो कि। त्यो एउटा साइकोलोजिकल हो, अरू केही पनि होइन। मान्छेलाई विश्वास भयो अब यहाँ जान्छु मान्छे ठिक भइरहेछ, म पनि ठिक हुन्छु होला भन्ने हो।
अब यो जुन तपाईँको लडाइँ छ, यो लडाइँमा अब साइबर जानुभयो, फेरि के आयो माफी माग्नुभयो भन्ने, माफी चाहिँ के कुरामा माग्नुभएको थियो?
माफी त मैले एउटा शब्दलाई मात्र मागेको, बोक्सी, जुन कानुनमा वर्जित छ। मैले बोक्सी शब्द उच्चारण गरेँ भनेर मात्र मागेको, तर
आफ्नो अभियान, आफ्नो जुन उद्देश्य थियो त्यसमा तपाईँले माफी माग्नुभएको होइन, तपाईँको लडाइँ जारी छ।
जारी छ। अब त्यसमा मान्छेले मनको लड्डु घिउसँग खाए त मलाई के मतलब भएर।
ए अब के छ योजना?
योजना त यसै नै छ, चलिरहन्छ।
अनि यति राम्री हुनुहुन्छ, हेर्दाखेरि एउटा हिरोइनभन्दा कम देखिनुहुन्न, त्यतातिर नलागेर यही अभियानमा लाग्नुपर्ने कारण चाहिँ
यही अभियानमा लाग्नुको कारण चाहिँ म आफै पनि अब सनातन धर्मबाट बिलोङ्स गर्छु र आध्यात्ममा अलिकति बढी रुचि भएको कारणले गर्दा जसरी भए पनि यो विकृति चाहिँ फाल्नुपर्छ है भन्ने लाग्यो मलाई।
विकृति भनेको चाहिँ जति पनि माताहरू हुनुहुन्छ उहाँलाई के गर्ने,
हजुर, विकृति भनेको माताहरू मात्रै होइन कि धर्मको नाममा ढोङ गर्ने, अन्धविश्वास फैलाउने, धर्मलाई धन्दा बनाएर बसेको सबै विकृति हो।
धर्मलाई धन्दा बनाउनु भएन, तपाईँको उद्देश्य त्यो हो।
हजुर
अनि यो अभियानमा गाह्रो साह्रो अप्ठ्यारो के के झेल्नुभयो? एउटा त साइबरमा दिनु जस्तो धाएको हामीले देख्यौँ होइन, अरू धम्कीहरू पनि आउँछन्,
हजुर। अरू त त्यस्तो धम्कीहरू त कति आउँछन् कति आउँछन्, त्यो भनी साध्य छैन होइन।
डर लाग्दैन?
मलाई केही गर्नु डर लाग्दैन, मान्छे एक दिन मर्नै पर्ने हुन्छ, मलाई त्यस्तो केही पनि डर लाग्दैन। सत्यको बाटोमा हिँडेको छु, भगवान्ले पनि यदि त्यस्तो केही गर्छन् भने मलाई मतलब भएन, ल गरिराख्नु भन्ने हो।
धम्की चाहिँ के कस्ता आउँछन्?
धम्की चाहिँ अब घर भेट्यो भने आएर मारिदिन्छु, बाहिर हिँडिस् भने गाडीले उडाइदिन्छु, गोली हान्छु ताकी ताकी भन्छन्।
ए ए
अनि ठिक छ, तिमीलाई सक्छौ भने गर्न त भनेको
हिँड्न बन्द गर्नु भएको छैन?
छैन नि, किन हिँड्नु बन्द गर्ने हो।
ए अनि यो कुरा सम्बन्धित निकायमा गएर उजुरी गर्नु, त्यहाँ गएर आफ्नो कुराहरू राख्नु,
सम्बन्धित निकायमा गएर के भन्ने, उसले माता बनेको ढोङ गर्छ भन्ने। मान्छेको अब आफ्नो व्यक्तिगत नितान्त व्यक्तिगत जीवनमा जेसुकै गरौँ भन्ने हुन्छ कि, सिरियस लिँदैन यो कुरालाई। यसको लागि कानुन बन्यो भने चाहिँ राम्रो हो।
अनि योतर्फ पहल गर्नु भएको छैन?
पहल गर्न लागिरहेको छु अब म, केही न केही चाहिँ म पक्कै पनि यसको लागि गर्छु।
अहिलेको गृहमन्त्रीलाई चिन्नुहुन्छ नि,
हजुर, सुदन गुरुङजी।
उहाँसम्म कुनै कुरा पुऱ्याउनु भएको छैन अहिलेसम्म?
अह छैन,
अनि जहाँ लडाइँ लड्नुपर्ने हो या जहाँ चाहिँ भन्दाखेरि तपाईँको अभियान सफल हुन्छ त्यहाँ नपुगेर तपाईँ अन्त अन्तै आफ्नै लोकप्रियतामा
होइन, उहाँसँग पुग्ने मलाई मार्ग नै थाहा छैन, मेरो कोही पनि कनेक्सनमै छैन नि। म जति पनि नाम चलेको मान्छे हुनुहुन्छ उहाँहरू धेरैलाई म चिन्दिनँ, आधीभन्दा बढीलाई म चिन्दिनँ। अब उहाँसँग जाने मार्ग पनि मलाई थाहा छैन केबाट हो।
होइन। तपाईँको फेसबुक प्रोफाइल हेर्दाखेरि तपाईँले हरेकलाई ह्यासट्याग गरिरहनु भएको छ, गृहमन्त्रीलाई किन गर्नुहुन्न, सरकारलाई किन गर्नुहुन्न?
गृहमन्त्रीलाई पनि मैले एकपल्ट गरेको थिएँ, गृहमन्त्रीलाई प्रधानमन्त्रीलाई मैले एकपल्ट गरेको थिएँ, जब प्रकाश भुजेलजीले त्यहाँ 11 बजे हामी भोलि जाँदैछौँ भनेर जुन बनाउनु भएको थियो, त्यहाँ त मेरो त सुरक्षाको त अलिकति कडा गर्नुपर्ने अवस्था थियो नि त, हो त्यतिखेर चाहिँ मैले गरेको थिएँ।
ए
र सुन्नमा आएको उहाँहरूले त्योमा ध्यान पनि दिनुभएको थियो अरे, सुन्नमा आएको कुरा हो यो चाहिँ।
ए अहिले तपाईँको अभियानमा अब सफल असफल जे जति भएको छ, यसबाट जति पनि माताहरू हुनुहुन्छ उहाँहरूको के धन्दा केही चौपट भएको छ कि त्यस्तो केही छ?
धेरैजनाको भएको छ, धेरैजनाको पैसा पनि मैले फिर्ता गराएको छु, त्यो त एक किसिमले उहाँहरूलाई घाटा हो नि त।
पैसा फिर्ता गराएको भनेको
पैसा फिर्ता इनकेस एज इन कि एउटा एउटा बहिनीले पनि दिएको थियो उसको बोयफ्रेन्डसँग फेरि पनि सम्बन्ध सुधार गरिदिनु भनेर। अनि एउटा माताले चाहिँ पैसा खानुभएछ, अनि मलाई स्टेटमेन्टहरू सबै पठायो उसले। अनि त्यसपछि मैले भिडियो बनाइदिएँ यो माताले यति यति खाएको भनेर। अनि उहाँले चाहिँ मलाई मेसेज गर्नुभएको थियो, म ब्याज शुद्ध बरु पैसा फिर्ता गर्छु, फाइन पनि तिर्न तयार छु, यो भिडियो हटाइदिनु भनेर। अनि उहाँले पैसा तिराइसकेपछि अब पैसामा तिराउने हो भने त यो त व्यापार जस्तो भयो नि त, पैसा फिर्ता दियो, भिडियो बन्द गरिदियो, उसले त अरूसँग लुट्छ फेरि। त्यही भएर मैले के भनेँ भन्दा आजदेखि यो उपरान्त गर्दिनँ भनेर भिडियो हाल, त्यसपछि बल्ल म डिलिट गरिदिन्छु, अनि पैसा पनि फिर्ता गर भनेपछि उसले भिडियो हाल्यो, पैसा फिर्ता गर्यो, त्यसपछि बल्ल मैले हटाइदिएँ।
ल अब हामी बाँकी कुरा चाहिँ सेगमेन्टमा गर्ने गर्छौँ। हाम्रो पहिलो सेगमेन्ट छ। अच्छा, तपाईँ साइबर केससँग चाहिँ बढी डराउनुहुन्छ कि मजा लिनुहुन्छ?
म त मजा लिन्छु।
हो,
हजुर, मैले गर्दा कतिजनालाई चाहिँ कतिजनाको ढोङ चाहिँ बाहिर आइरहेको रहेछ भन्ने थाहा हुन्छ कि चोरको खुट्टा काट भन्दा चोरले खुट्टा लुकाउँछन् नि, त्यही गरी साइबरमा गइरहेछन् त आइरहेछन्,
ए मजा लिनु भएको छ।
मजा लिइरहेको छु मैले त्यसमा।
तपाईँले भोगेका साइबर केसहरूले तपाईँलाई सचेत बनायो कि अझै उग्र बनायो जस्तो लाग्छ?
दुइटै नै बनायो। सचेत चाहिँ मलाई के कुरामा बनायो भने कानुनमा वर्जित गरेको शब्दहरू र नाम किटान गरेर चाहिँ भन्नु हुँदैन भन्ने, र उग्र चाहिँ कसरी बनायो भने तिमीहरूलाई यति सानो कुराले त यति छटपट भइरहेको रहेछ, त्यसो भए त म पूर्णतया फेरि यसमै लागेर काम गर्छु, कसरी तिमीहरूको व्यापार बन्द नहोला भनेर चाहिँ उग्र बनायो।
भनेपछि व्यापार बन्द गराएरै छोड्ने।
गराएरै छोड्ने हो।
तपाईँको यो अभियानमा अरू को को हुनुहुन्छ?
म एक्लै हो नि, अभियान नै होइन खास यो भन्नुपर्दा, मेरो त एउटा लडाइँ मात्रै हो, मसँग कोही पनि एक्लै नै हो म।
ए एक्लै हुनुहुन्छ? जितिन्छ?
जितिन्छ नि, किन नजित्नु, अर्जुन पनि त एक्लै हुनुहुन्थ्यो, भगवान् कृष्ण सारथी हुनुहुन्थ्यो। अब म अर्जुन भन्न खोजेको होइन मैले, मेरो सारथी भनेको साक्षात् भगवती हो,
तपाईँको सारथी को छ त? ए
उहाँको साधना गर्छु। एउटा मान्छेको शक्ति प्राप्त भइरहेछ भन्दा पनि मलाई विश्वास छ उहाँले शक्ति प्रदान गर्नु चाहिँ हुन्छ मलाई यस्तोसँग लड्न।
शक्ति प्राप्त भइरहेको छ। भक्ति मार्गमा समर्पण हुनु कमजोरी हो कि अन्धविश्वासको पराकाष्ठा हो?
समर्पण हुनु भनेको राम्रो, समर्पण हुनुपर्छ होइन, तर अन्धविश्वास अहिले चाहिँ बढी भइरहेछ समर्पणको नाममा।
अझ इस्कोनको जग्गाबारे विवाद यहाँले धेरै उठाउनु भयो होइन, त्यो इस्कोनको जग्गा विवाद उठाउनु चाहिँ समाजसेवा हो कि संस्थालाई टार्गेट गर्ने फन्डा हो एउटा?
त्यो चाहिँ इस्कोनले हाम्रो नेपालको धर्म संस्कृतिहरूमाथि हाबी भइरहेछ होइन, मेटाउने कोसिस गरिरहेछ।
त्यत्रो हिन्दू धर्मको प्रवर्धन गरेको चाहिँ देख्नुहुन्न?
हिन्दू धर्मको प्रवचन गरेर भगवद्गीतामा यसु क्राइस्ट लेखिदिने त अब यसु क्राइस्ट किन लेखेको भनेर मैले सोद्धाखेरि चाहिँ के भन्नुभएको थियो इस्कोनाइटहरूले भन्दाखेरि, भक्त उहाँ यस्तो ठुलो भक्त हुनुहुन्छ र भक्तिको डिफाइन गरेको अरे। किन हाम्रो हिन्दू संस्कारमा भक्त अरू हुनुहुन्न, एकलव्य जस्तो ठुलो भक्त को छ? भक्त शिरोमणि प्रहलाद हुनुहुन्छ, मीराबाई हुनुहुन्छ, उहाँहरूको नाम हाल्न सकिन्थ्यो नि त भक्तकै इक्जाम्पल दिने हो भने, किन यसु क्राइस्टकै नाम हालियो त?
होइन, विश्वभरि यतिखेर इस्कोनको यतिका शाखाहरू छन् जहाँ चाहिँ विदेशीहरू पुरा ढोलक लिएर हरे कृष्ण हरे राम भनेर सडकमा नाचेर हिँडेर चाहिँ हिन्दू धर्मको त्यत्रो प्रवर्धन गरिरहनु भएको छ, तपाईँ चाहिँ विरोध गरिरहनु भएको छ।
हरे कृष्ण हरे राम भन्दैमा हिन्दू नै हुने होइन नि त उहाँहरू। शास्त्र पालना नगर्ने के को हिन्दू? हाम्रो ऋषिमुनिहरूले, हाम्रो त्यत्रो पौराणिक ग्रन्थहरू छ, पुराणहरू छ, कोही मान्छेले त्यो मोडिफाई गरिराख्नुपर्छ त मोडिफाई त गर्नुपर्ने होइन नि त। अब प्रभुपादले सबै मोडिफाई गरेर आफ्नो तर्क अनुसार कमेन्ट्री दिनुभएको छ, अनि इस्कोनले त्यही फलो गर्छ, ओरिजिनल फलो गर्दैन। कसरी उहाँहरू हिन्दू भयो? शास्त्र पालन नगर्ने के हिन्दू, कसरी हिन्दू?
अच्छा, त्यो जग्गा विवादको कुरा चाहिँ के हो त?
मैले चाहिँ एकजना पत्रकार हुनुहुन्छ टङ्क दाहाल, मेबी उहाँको नाम त्यही होला, उहाँको भिडियो हेरेको थिएँ, त्यहाँ उहाँले प्रष्टसँग भन्नुभएको छ यो मुद्दाहरू सबै उठाउनु भएको, सरकारको जग्गा हडपिएको यताउता, र मेन चाहिँ के हो भने खोला मिचिएको छ भन्ने कुरा छ। त्यही खोलाको छेउछाउमा भएर सुकुम्बासी बस्ती हटाइयो, खोला मिचेको भनेर कति के के भयो। इभन अहिले मेरो अफिस यहाँ बागबजारमा छ, बागबजारको त्यो बाटो पनि फुटाएर खोला तल माथि बाटो गरेको छ नि त अहिले त। अनि विष्णुमती खोला पनि त त्यहाँ मिचेको छ नि त इस्कोनले, छैन त? कन्क्रिटले घेरेर पुरै माथिबाट पुल बनाएर खोला मिचेको हो नि त।
अनि त्यस्ता त अनेकन संस्थाहरूले मिचेका होलान्, अरूको त कसैको आवाज उठाउनु भएको छैन,
यसको त अदालतमा मुद्दै परेको हुनाले गर्दा यो एकदमै भाइरल भएको कुराले गर्दाखेरि चाहिँ मैले यसको मुद्दा उठाएको हो। र यो केस यदि सरकारले सल्भ गर्छ भने त्यस्तो मुद्दाहरू म फेरि पनि ल्याउँछु, उठाउँछु नै, त लगाएरै छोड्ने हो।
पार लाएरै छोड्नुहुन्छ। कसैको आस्थाको व्यापार भन्दा तपाईँको एक्सपोजको व्यापार बढी भयो भन्दाखेरि के
एक्सपोजरको कसरी व्यापार, मैले त्यहाँबाट केही अर्निङ गरेकै छैन।
तपाईँले त्यही कुरा चाहिँ फेसबुक लाइभमा आएर बोल्नुहुन्छ, फेसबुक मोनिटाइज भएको होला, त्यहाँबाट डलर आउँछ होला, अनि व्यापार भएन।
टिकटकमा मेरो अहिलेसम्म ब्यालेन्स थुप्रेको भनेको $36 हो है। $36ले यदि त्यो क्यास आउट गर्न पनि मिल्दैन, 100 नपुगुन्जेलसम्म, र त्यो $36ले मैले गाडी चढ्न पनि पुग्दैन मलाई, त्यो मेरो लागि त्यो कमाइ म मान्दिनँ।
र बाँकी रह्यो फेसबुकमा यदि मैले त्यस्तो कमाउने उद्देश्य नै भएको भए म डेली 3-4वटा भिडियो पोस्ट गर्थेँ होला। मैले 2-3 दिनमा एउटा एउटा गर्दै गरिरहेको हुन्छु। मलाई त्यस्तो इन्ट्रेस्ट नै छैन कमाउने
त्यो साइबर धाइरहेको बेला त प्रत्येक दिन 3-4 वटा पनि आयो नि होइन?
हो। त्यसपछि चाहिँ मोनिटाइज भएको रहेछ मेरो।
ए,
मोनिटाइज भएदेखि चाहिँ बरु मैले कमाल्न थालेको छु। मान्छेलाई त्यस्तो नलागोस् कि मैले कमाउन गरेको भनेर।
विज्ञान कि विश्वास?
विज्ञान र विश्वास दुवै नै भन्छु म।
त्यसो भए विज्ञान कि वेद?
विज्ञान र वेद यसमा पनि दुइटै, किनभने हाम्रो सनातन पुरै विज्ञानमा आधारित छ नि त। विज्ञानले त अझ खोजी गरिरहेको छ हाम्रो सनातन धर्ममाथि।
यौन शिक्षा कि ब्रह्मचर्य शिक्षा?
दुइटै शिक्षा आवश्यकता छ, किनभने एउटा समयसम्म ब्रह्मचर्य पालन गर्ने हो, त्यसपछि घर गृहस्थीमा भइसकेपछि यौन शिक्षा त चाहिन्छ नै। त्यो नभए त पपुलेसन कसरी बढ्ला र?
प्रेम ठुलो कि स्वतन्त्रता?
प्रेममै स्वतन्त्रता हुन्छ, मायामा हो बाँधेर राख्ने भनेको
ए, माया र प्रेम चाहिँ फरक फरक कुरा हो।
फरक हो।
गर्लफ्रेन्ड बोयफ्रेन्डले गर्ने चाहिँ के हो?
गर्लफ्रेन्ड बोयफ्रेन्डले गर्ने कतिको प्रेम हुन्छ, कतिको माया हुन्छ कि। जस्तो अब मलाई
तपाईँको चाहिँ के छ?
मेरो त त्यस्तो केही पनि छैन, म त सबैलाई प्रेम गर्ने मान्छे
ए, भनेपछि बोयफ्रेन्डहरू धेरै छन्।
हो। त्यस्तो बोयफ्रेन्ड होइन कि म चाहिँ सबैलाई प्रेम गर्ने मान्छे, जीव जन्तुदेखि लिएर मान्छे। प्रेम त सबैसँग हुन्छ नि मान्छेलाई,
भनेपछि प्रेममै स्वतन्त्रता हुन्छ।
प्रेममै स्वतन्त्रता हुन्छ। यदि मैले कुनै कुरा प्रेम गर्छु भने मलाई एउटा केही चाहिँदैन। जस्तो अहिलेको गर्लफ्रेन्ड बोयफ्रेन्डहरूको कस्तो हुन्छ भन्दाखेरि तैँले मलाई टाइम दिनस् भनेर झगडा हुन्छ होइन। यदि उसले प्रेम गर्ने भए उसको पार्टनर यदि त्यसमै खुसी छ भने ऊ ठिक छ कि खुसी हुन्छ, उसले एक्सपेक्ट केही पनि गर्दैन। टाइम एक्सपेक्ट गर्नु भनेको पनि माया हो, प्रेम होइन। प्रेममा स्वतन्त्रता हुन्छ अरे मायामा बाँधिन्छ मान्छे,
भनेपछि माया र प्रेम चाहिँ फरक कुरा हो।
फरक हो।
झाँक्रीहरू ठग हुन् कि साइकोलोजिकल हिलर हुन्?
10% साइकोलोजिकल हिलर, 90% ठग।
ठग। प्रेम विवाह कि एरेन्ज म्यारेज?
प्रेम विवाह नै भन्छु, मान्छे चिनिन्छ नि त्यसमा।
माया विवाह कि प्रेम विवाह? त अब
प्रेम विवाह नै हो, तर माया पनि चाहिन्छ विवाह बन्धनमा बाँधिसकेपछि, किनभने कतिपय कुरामा
आफै प्रेममा पर्नुभएको कुनै घटना अहिलेसम्म छैन।
छैन। हजुर
अनि तपाईँको बारेमा त ठुलो स्क्यान्डलै आएको थियो नि, तपाईँ त विवाहित हो रे, छोडेको रे भनेर कसैले आरोप लगाएको मैले पनि हेरेको थिएँ त्यो।
हजुर, एकजना माताले अनि के यो तरकारी सेना भन्नेले, अनि फेरि अनि मैले ठिक छ को रहेछ त मेरो पति, मैले कसलाई छोडेको रहेछु देखाइदेऊ भन्दा त प्रकाश भुजेलजीसँगै मेरो एआईबाट फोटो जोडिदिनु भएको थियो, यही यो तेरो पहिलो विवाह गरेको भनेर। अनि म त भन्छु तिमीहरूको दिमाग भए त कोही अरूसँग जोडिहाल्थ्यौ नि, बुद्धि नभएकोहरू भन्दै थिएँ त्यतिखेर मैले।
तपाईँले फेसबुकमा कसैको फोटो राख्नुहुन्छ नि, उहाँ चाहिँ को हो?
उहाँ मेरो बेस्ट फ्रेन्ड हो। अब धेरै नै कन्ट्रोभर्सीहरू आइरहेको थियो, विभिन्न पुरुषहरूसँग जोडेर मलाई हालिदिइराख्नु भएको थियो। त्यो मैले त्यो अति भयो भनेर अब मेरो बेस्ट फ्रेन्डकै फोटो पब्लिक गरिदिएँ, ल जेसुकै गरिराख ल, यही हो देखाइदिएँ।
ए, यो सबै यावत तपाईँका घटनाहरू निहाल्दाखेरि उहाँ के भन्नुहुन्छ?
उहाँ केही भन्नु हुँदैन, हाँस्नुहुन्छ बिचरा।
ए, ठिक छ, लडाइँ जारी राखो।
म सपोर्ट गर्छु, लडाइँ कन्टिन्यू गरेर भन्नुहुन्छ।
भविष्यमा के विवाह बन्धनमा बाँधिने विचार पनि छ उहाँसँग?
अब अहिले नै त मैले कसरी डिसाइड गर्न सक्छु र, तर अब भगवान्को इच्छा के हुन्छ, उहाँले मलाई धेरै बुझ्नुहुन्छ कुरा चाहिँ त्यो।
ए, उहाँले प्रस्ताव गर्नुभयो भनेदेखि चाहिँ नो उत्तर आउँदैन तपाईँको?
उहाँ आफै नै ब्रह्मचर्य पालन गरिराख्नु भएको छ होइन, उहाँ आफै साधक हुनुहुन्छ।
ए
अनि मलाई स्पिरिचुअल पाथमा गाइड गर्ने एउटा मेरो मेन्टर जस्तो पनि हो उहाँ। उहाँलाई एकदमै सम्मान छ, देखरेख अधिकारी हो उहाँको नाम। अनि उहाँ आफै पनि साधक हुनुहुन्छ, उहाँलाई साधना बाहेक अरू यस्तो कुरामा ध्यान नै छैन, ध्यान नै छैन, उहाँलाई इच्छा नै छैन यस्तो कुरामा।
ए, उहाँ ब्रह्मचारी हो त्यसो भए।
ब्रह्मचारी हो।
तपाईँ
म पनि अहिलेसम्म त ब्रह्मचर्य पालन गरिरहेको छु नि, विवाह नभएसम्म त गर्नु पर्ला नि त मैले पनि।
अहिले तपाईँ ब्रह्मचारिणी हो भन्दा हुन्छ?
अब हुन्छ, त्यो फरक पर्दैन।
किन अकमकिनु भयो नि?
अब ब्रह्मचर्य पालन गर्नु र ब्रह्मचारी बस्नुमा धेरै फरक हुन्छ नि त। सो मैले चाहिँ भन्न खोजेको विवाह नभएसम्म चाहिँ हरेक मान्छे ब्रह्मचारी ब्रह्मचर्य पालन गरेको राम्रो हो। मैले पनि ब्रह्मचर्य पालन गरिरहेको छु, तर उहाँ चाहिँ ब्रह्मचारी नै हुनुहुन्छ।
सबैभन्दा खतरनाक अन्धविश्वास कुन लाग्छ? धर्म, प्रेम कि राजनीति?
धर्म, किनभने धर्ममै प्रेम हुन्छ, धर्ममै राजनीति हुन्छ, धर्म बिना यो दुइटै चल्न सक्दैन।
धर्म पनि अन्धविश्वास हो।
धर्म अन्धविश्वास होइन कि धर्मको नाममा डर देखाउनु अन्धविश्वास हो।
अब धेरैले भन्छन् वेदिकाले चाहिँ अन्धविश्वाससँग होइन धर्मसँग युद्ध गरिरहेकी छे भनेर भन्छन्, के भन्नुहुन्छ?
त्यो मान्छेको आफ्नो चेतना अनुसार हो, मैले कसैलाई केही भन्न चाहन्न, जति बुझ्नुहुन्छ त्यति बोल्नु भन्छ।
के चाहिँ हो त तपाईँ?
म त अन्धविश्वास विरुद्ध लडिरहेको हो।
तपाईँले एक्सपोज गरेका झाँक्रीहरू या माताहरू ढोगी हुन् कि तपाईँले नबुझेको फरक विश्वास हो?
उहाँहरू त 100% ढोङ्गी हो।
अहिले नि एकातिर जस्तै यही सोमा हामीले एकातिर चाहिँ अहिलेका नाम चलेका झाँक्रीहरूलाई माताहरूलाई राख्यौँ र अर्कोतिर तपाईँलाई राख्यौँ या तपाईँको समूहलाई राख्यौँ भने शास्त्रार्थ गर्न सक्नुहुन्छ?
विथ अल my pleasure. उहाँहरू सबैलाई राख्नु, म एक्लै नै बोल्छु, म एक्लै नै क्वेसन गर्न सक्छु। मेरो कोही टिम पनि हुन्न, मैले अघि भने जस्तै म एक्लै नै हो। जति पनि माताहरू हुनुहुन्छ कामले उफ्रिने, तपाईँहरू लाग्छ तपाईँहरूले केही मलाई गर्न सक्नुहुन्छ, हेरेरै पुर्लोको ढालिदिन सक्नुहुन्छ जस्तो लाग्छ भने तपाईँहरूले जहाँ बोलाउनु म त्यहीँ आउँछु। तपाईँहरू ग्रुपमा बस्नु, म एक्लै बसेर तपाईँहरूसँग क्वेसन गर्छु। मलाई सठिक लोजिकल एन्सर दिनुहुन्छ भने म तपाईँहरूको चरण पर्छु, तपाईँहरूको भक्त हुन्छु। मैले यो ठ्याक्कै यही शब्द बोलेको पनि छु भिडियोमा, तर सक्नु हुँदैन कोही, गाली गलोज मात्रै हो।
सक्नुहुन्छ। ए अथवा यतिको राम्री हुनुहुन्छ होइन, अब हेर्दाखेरि मतलब एउटा हिरोइन देखिरहेको छु तपाईँलाई। सिनेमा कतिको हेर्नुहुन्छ?
सिनेमाहरू हेर्छु नि म, एकदम राम्रो लाग्छ मलाई।
ए
नेपाली
तपाईँलाई मनपर्ने अभिनेता?
अभिनेता भन्दा नि क्रस हुनुहुन्छ आकाश श्रेष्ठ।
आकाश श्रेष्ठ।
हजुर, मेरो क्रस हो 2017 सालदेखि।
ए 2017 सालदेखि आकाशजी तपाईँको क्रस,
हजुर,
भेट भएको छ?
छैन हालसम्म।
अनि भेट्न के जुरेन कि सक्नु भएन?
मैले सधैँ यही नै भन्दै आएको, उहाँ मलाई एकदमै राम्रो लाग्छ, क्रस हुनुहुन्छ मेरो। त्यही भएर आफू एउटा नाम भइसकेपछि बल्ल चाहिँ उहाँसँग भेट गराइदिनु है भगवान् भनेर मैले एकचोटि भनेको थिएँ।
ए
त्योभन्दा अगाडि चाहिँ छैन, मलाई फ्यान जसरी भेट्नै छैन कसैलाई पनि।
ए यदि तपाईँलाई अभिनयको अफर आयो भने के उत्तर हुन्छ तपाईँको?
यो विषयमा मैले सोच्नुपर्ने हुन्छ।
ए इच्छा चाहिँ छ।
इच्छा त मलाई सानैदेखि हो, किनभने मैले हाम्रो ऋषिराज आचार्यजीसँग पनि एक्टिङ सिकेको हो, आरबी मुभिज त्यो प्रोडक्सनमा हाउस छ नि, त्यहाँ मैले एक्टिङ सिकेको हो 3 महिना।
ए ए अनि त्यसपछि ए तपाईँको उद्देश्य चाहिँ हिरोइन बन्ने नै रहेछ होइन त?
त्यसपछि मैले सानैदेखिको मेरो त्यही नै थियो, तर अब अहिले आएर अलिकति बाटो अर्कै मोडिएछ।
ए यतातिर लाग्नुभयो। फेरि पनि अफर आयो भने खेल्ने विचार छ?
कस्तो खालको भन्ने कुरा आउँछ, कस्तो जनराको भनेर।
कस्तो चाहिँ खेल्ने त?
मलाई अलिकति बोल्ड त्यस्तो मन पर्दैन, ठिक ठिकैको नर्मल जस्तो हुन्छ नि हाम्रो। अब कसले भने हाम्रो जस्तो अहिले प्रकाश सपुतजीको मुभिजहरू कस्तो राम्रो राम्रो हुन्छ नि, हो त्यस्तो त्यस्तो खालको मान्छे।
त्यही त अहिले मान्छेले यो इन्टरभ्यू हेर्दाखेरि के बुझ्नुहुन्छ जस्तो लाग्छ भनेदेखि चाहिँ चर्चा पाउनलाई चाहिँ यो लडाइँ लडेको रहेछ, तर उसको लक्ष्य त अर्कै रहेछ भन्ने बुझ्नुभयो भने
त्यो मेरो सानोदेखिको इच्छा हो, लक्ष्य मान्दिनँ म, तर यदि कुनै मौका आउँछ भने why not भन्ने कुरा हो।
भविष्यमा यहाँलाई अभिनेत्रीको रूपमा फेरि हामी यसरी स्वागत गर्न सक्छौँ।
के छ माको इच्छा, भगवतीको इच्छा के छ?
अच्छा, एउटा नि मान्यता हुन्छ होइन, तपाईँ विज्ञानको कुरा गर्नुभएको छ, एकातिर परम्परागत मान्यता के छ भने चाहिँ बिरालोले बाटो काट्दा हामी रोकिन्छौँ या फर्किन्छौँ जबसम्म अर्को मान्छे त्यहाँबाट पास हुँदैन। तपाईँलाई कहिले त्यस्तो परेको छ?
छैन, मलाई त्यस्तो विश्वास लाग्दैन। बिचरा बिरालो आफ्नो बाटो हिँड्दै थियो, त्यसमा के हाम्रो बाटो?
ए बिरालोले बाटो काटेको चाहिँ छ?
बिरालोले धेरै बाटो काटेको छ नि, तर बिरालोले बाटो हाम्रो काटेको होइन, आफ्नो बाटो हिँडिरहेको हो,
बहुत राम्रो। हाम्रो बाटो काटेको होइन, आफ्नो बाटो हिँडेको।
आफ्नो बाटो हिँडिरहेको हो।
यो यसमा के भन्छ, जस्तै यसलाई त धेरै ठुलो विश्वासको रूपमा लिएको हामी पाउँछौँ होइन, के भन्नुहुन्छ त?
ठिक छ, विश्वास गर्न पायो, तर यो चाहिँ म अन्धविश्वास भन्छु। त्यस्तो हो।
अन्धविश्वास हो। हुन त अहिले तपाईँलाई सकारात्मक भन्दा पनि नकारात्मक बढी कमेन्टहरू आउँछ होला होइन?
आलोचना प्रशंसा दुइटै धेरै टिक्दैन भन्ने विश्वास राख्ने मान्छे म। आफ्नो बोल्दै जान्छु, अब मान्छेको चेतना अनुसार कति बुझ्नुहुन्छ त्यति हो।
ल, यो त थियो ऱ्यापिड फायर टाइपको प्रश्नहरू। अब हाम्रो अर्को सेगमेन्ट छ, सेगमेन्टको नाम हो। अब यसमा चाहिँ तपाईँ अलिक बढी आध्यात्ममा ज्ञान राख्ने भएकोले गर्दा मैले त्यस्तै केही तस्बिरहरू राखेको छु। प्रयास गर्नुहोस्, चिन्नुभयो भने चिनिहाल्नुभयो, चिन्नु भएन भने म चिनाउँछु है त। सुरु गरौँ। ल, चिन्नुहुन्छ?
हजुर, राष्ट्रगुरु हुनुहुन्छ योगी नरहरिनाथ।
चिन्नुभएको रहेछ।
हजुर, चिन्दिनँ मैले।
प्रख्यात बाबा उहाँ अस्ति पशुपतिमा आएर खुर्सानीको होम गर्दै हुनुहुन्थ्यो,
ए अँ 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 नाम थाहा छैन मलाई। मलाई खोर्सानीको होम गरेको उहाँको थाहा छ, तर नाम चाहिँ थाहा छैन।
कालिदास बाबा।
ए हजुर, उहाँलाई पनि चिन्दिनँ म।
बहुत ठुलो तपस्वी, बहुत ठुलो सन्त उहाँ नेपालको। राजाहरू, नेपालका राजाहरू चाहिँ हेलिकप्टर लिएर उहाँलाई भेट्न जानुहुन्थ्यो। खप्तड भन्ने सुन्नुभएको छ?
हजुर।
हो, खप्तडमा बस्नुहुन्थ्यो।
हजुर।
दिवङ्गत भएको धेरै वर्ष भइसकेको छ। उहाँको नाम खप्तड बाबा।
ए नाम सुनेको हो, तर मैले कहिले पनि त्यो फोटो हेरेको छैन मान्छेहरूको।
नामै सुन्नुभएको थिएन? ए खालि अब साइबर धाउँदैमा फुर्सद छैन होइन?
एकदम उहाँको फोटो देखिरहेको तर नाम थाहा छैन मलाई।
उहाँ पनि झाँक्री हो
वेशभूषाले त त्यस्तो लाग्छ।
लाग्छ? उहाँ चाहिँ नक्कली झाँक्री। फेरि
हो
तपाईँले सबैलाई ढोगी हुन् नक्कली हुन् भन्नुहुन्छ नि, उहाँ चाहिँ वास्तवमै नक्कली झाँक्री हो।
हजुर। एहे र
उहाँ चाहिँ सिनेमाको झाँक्री।
ए त्यो त फोटो
कबड्डी भन्ने सिनेमा हेर्नु भएको छ?
सिनेमा त हेरेको छु मैले, यो सिन नोटिस गरेको छैन।
बहुत प्रख्यात झाँक्री कबड्डीको।
ला मैले नोटिस गरेको थिइनँ।
उहाँको नाम उपेन्द्र सुब्बा,
ए उहाँ के कला सखी हुनुहुन्छ?
चिन्नुभयो?
हजुर हजुर, राम्रै हुनुहुन्छ, राम्रै लाग्छ मलाई चन्द्रकला सखी।
चन्द्रकला सखी, उहाँ युके बस्नुहुन्छ।
हजुर,
उहाँको बारेमा केही थाहा छ अरू कुरा?
उहाँको बारेमा सुनेको कुराहरू त धेरै छन्, अब
ए उहाँको पनि छन् कुराहरू?
राम्रो लाग्छ मलाई त्यति भन्न चाहिँ। उहाँको निखिल उप्रेती हो? ला हो हो र, त्यस्तो त्यस्तै लाग्छ
हो, कलाकार सबै चिन्नुहुन्छ है। अब यही फिल्डमा इन्ट्रेस्ट छ, उहाँ निखिल उप्रेती नै हो।
लगभग। अँ त्यही त, त्यसै उहाँ अहिलेको हाम्रो शिक्षा मन्त्री।
ओ थाहा रहेछ त।
हजुर थाहा छ, सस्मित पोखरेल होला सायद।
के नाम? के?
उहाँ चिन्न चिन्छु, नाम चाहिँ मलाई त्यति याद नै हुँदैन। खै के आनन्द स्वामी हुनुहुन्छ होइन उहाँ?
आनन्द अरुण।
आनन्द अरुण स्वामी, उहाँ ओशोको हुनुहुन्छ, त्यति मात्रै चिन्छु उहाँको बारेमा।
ल एकदमै राम्रो, जतिलाई चिन्नुभयो चिन्नुभयो, नचिनेकोलाई मैले चिनाएँ। अब हाम्रो अर्को सेगमेन्ट छ। अब चाहिँ तपाईँले चिनेका अनुहारहरू, तर उहाँलाई कुन रूपमा चिन्नुहुन्छ यहाँले? सुरु गरौँ।
हुन्छ। ओहो बिजोग। उहाँ त नाम चाहिँ रूपेश्वर गौरदास हो, रूपेश जोशी।
जोशी
हामी जेनजीहरूले चाहिँ बटर बाबा भनेर चिन्छौँ।
बटर बाबा,
हजुर।
अस्ति उहाँको बारेमा तपाईँले धेरै बोलेको हामीले देखाएको थियौँ क्या,
इस्कनको सबै बलात्कारमा मुछिएको होइन मान्छे एकाएक, किनभने अस्ति भर्खर एउटा कुन श्रेष्ठले रेप गर्यो मोलेस्ट गर्यो भनेर पक्राउ भयो, संस्थालाई दोष नदेऊ भनेर। अब संस्थाको म्यानेजर हो कि प्रिन्सिपल हो कि को, हाम्रो रूपेश्वर गौर दासजी होइन, बटर बाबा, उहाँलाई नर्मल हामी जेनजीले चाहिँ बटर बाबा भनेर चिन्छौँ। उहाँले पनि त, उहाँको पनि त नयाँ आएछ नि त काण्ड त, उहाँले पनि त खै हात पक्रेर तिमीलाई मैले छुँदा जिउ सिरिङ्ग हुँदैन टाइपको स्टेटमेन्टहरू पनि रहेछ, पुरै चाहिँ हेर्न पाइनँ मैले। के हो त, कतै प्रभुपादको त्यही केटी मान्छेलाई बलात्कारी पुरुष मनपर्छ भन्ने स्टेटमेन्टले अहिले यो प्रमोट त भइरहेको होइन, किनभने बटर बाबा भनेको त उहाँ त संस्थापक नै हो नि त अहिलेको लागि, होइन र? के के हो I don't know. तर गुरु त ठुलै गुरु हुनुहुन्छ उहाँ इस्कनको, के त्यही कुराले चाहिँ प्रमोट भइरहेको हो त के हो, मलाई बुझाइदिनुहोस् त लु लु।
आज के भन्नुहुन्छ त?
आज पनि म त्यही नै भन्छु, अस्ति जे स्टेटमेन्ट थियो त्यही नै भन्छु। उहाँ इस्कोनको रेखदेख गर्ने व्यक्ति जुन हुनुहुन्छ होइन, अब मान्छेहरूले त्यो जुन सुरज श्रेष्ठ भन्ने मान्छे रेप केसमा गयो जेल, उहाँको आफ्नै सालो हुनुहुन्छ होइन, उहाँको आफ्नै सालो हो।
ए
अनि त्यसपछि त्यो प्रिन्सिपल रहेछ त्यो मान्छे, अनि आफ्नै आफ्नै मान्छेहरू नै चलाउने त्यो एउटा त बिजनेस भयो नि त, आफ्नो आफ्नो मान्छेलाई ठुल्ठुलो पोस्टमा राख्दा होइन। अनि उहाँको पनि त्यो स्टेटमेन्टहरू बाहिर आएको छ, उहाँको भोइस रेकर्डहरू बाहिर आएको छ। So I don't like him personally, त्यही नै भन्छु। स्पिरिचुअल प्र्याक्टिसमा उहाँ एकदम फेल्ड मान्छे हो होइन। अब संस्थाको दोष नदिउँ, एकजनाले गर्दा भन्छ भने उहाँ त संस्थापकै हुन्छ, कसरी दोष नदिने? उहाँले त आफ्नो काम उहाँ कन्ट्रोल गरेर आफ्नो संस्थाको बारेमा सोच्नुपर्ने हो नि त व्यक्तिले। उहाँमा त्यस्तै गुरु बन्ने खालको क्यारेक्टर नै छैन रहेछ नि त, उहाँ गुरुको क्यारेक्टर छैन उहाँमा। प्रकाश भुजेलजी
उहाँको फोटो आउँदा हाँस्नुभयो नि,
होइन, हाँस उठिहाल्यो सोझो देखेर फोटोमा।
ए फोटोमा चाहिँ सोझो देख्नु भएको छ।
होइन, सोझो नै हुनुहुन्छ बिचरा, इनोसेन्ट जस्तो लाग्छ मलाई। अब आएर नै के हो, अस्ति दाइसँग कुरा भएको थियो मेरो, अनि हुन्छ बहिनी तिमीले माताहरूलाई ढोङ्गीहरूलाई अगाडि ल्याऊ, म पनि मद्दत गर्छु भन्नुभएको थियो।
ए ए अहिले तपाईँको कुरा मिल्यो?
कुरा मिल्यो भन्दा नि उहाँले सपोर्ट गरिराख्नु भएको छ अहिले।
ए
तर प्रायः जति पनि ढोङ्गी माताहरू आएर सबैजना म त प्रकाशको चेली हो भन्छन्, अब के पो भन्ने खै।
अब अस्ति उहाँकै कारण साइबर धाउनु भयो होइन, त्यत्रो मुद्दा मामला भयो।
हजुर, उहाँको कारणले त होइन, उहाँ पनि एउटा कारण चाहिँ हुनुहुन्थ्यो, तर उहाँकै कारणले चाहिँ होइन।
ए अनि उहाँले तपाईँलाई साइबरमा केस गर्नुभएको होइन?
तर उहाँ बस्नु भएन साइबरमा।
ए अहिले सम्बन्ध राम्रो छ।
सम्बन्ध राम्रो भन्ने कि नराम्रो अब के भन्ने त्यसलाई, जे सपोर्ट गर्छु भनेर उहाँ आउनु भएको छ त्यो एउटा गुड पार्ट हो। तर मलाई सपोर्ट गरिराख्दा सबै जति पनि ढोङ्गी माताहरू आइरहेको छ सबैको डोरी चाहिँ मैसँग बाँधिएको हुँदो रहेछ। फेरि पोइन्ट नै उहाँ हो,
ए उहाँ त झाँक्री होइन?
उहाँ त फेक झाँक्री हो।
ए त्यो 90%मा पर्ने हो उहाँ पनि?
हजुर,
के छ प्रमाण उहाँ फेक हो भन्ने चाहिँ?
प्रमाण त मैले दिइरहनै पर्दैन क्या यो कुरा त छर्लङ्ग प्रष्ट छ।
ए
उहाँको त खुट्टाले हड्डी खेलाएको, हड्डी घुमाएको भिडियो पनि त प्रष्ट भाइरल छ त।
अनि त्यो चाहिँ फेक हुन्छ?
खुट्टामा डोरी बाँधेर हड्डी घुमाएको कसरी रियल भन्ने त?
ए त्यो भिडियो त पेसमा छ
हजुर ठिक छ, पर्सनली उहाँ राम्रो व्यक्तित्व हो, तर झाँक्रीको हिसाबले हेर्ने भन्दा म ढोङ्गी हो। रामबहादुर बोमजन होइन, उहाँ लिटल बुद्ध भनिन्छ। उहाँलाई पनि यस्तै छोरी मान्छेको अलिकति केस लागेर उहाँलाई पक्राउ गरिएको थियो, 4 वर्ष जेल पनि बस्नुभएको छ कि थियो?
थियो।
थियो हजुर, अहिले चाहिँ थाहा छैन उहाँको बारेमा मलाई। को उहाँ देखे देखे जस्तो लाग्यो मलाई।
यहाँनिर चाहिँ नाटक गर्नुभयो तपाईँले,
ए होइन, साँच्ची देखे देखे जस्तो लाग्यो उहाँलाई, मुख चाहिँ चिने चिने जस्तो लाग्यो। ए हाम्रो दङ्गाल आन्टी। हजुर हजुर, उहाँलाई म चिन्ने भनेको अज्ञानीको रूपमा हो, एउटा अन्धविश्वासीको रूपमा हो।
प्रजिता दङ्गाल। कसरी?
कसरी भने उहाँ भर्खर 1.5-2 वर्ष भर्खर हुन थाली इस्कन फलो गर्नुभएको, त्योभन्दा अगाडि उहाँ आरजे हुनुहुँदो रहेछ, पत्रकारिता अलिकति मिडिया फिल्डको मान्छे हुनुहुँदो रहेछ। उहाँको पर्सनल इन्फर्मेसन मलाई धेरै आइरहेको थियो मान्छेहरूबाट, तर मैले खोलिनँ। भर्खर भर्खर भक्त हुँदै हुनुहुन्छ, शास्त्रहरू पढ्नु भएको छैन, सबै त्यो खोजेर।
तपाईँहरू दुईजनाको विवाद मैले हेरेँ होइन, सुने पनि।
हजुर,
यो वेदिका बहिनी, हिजो अस्ति मैले यो बहिनीलाई निकै धेरै सपोर्ट गरिरहेको थिएँ। ओहो, यिनी त बडो खतरा रहेछन्, धर्म रक्षक रहेछन्, यिनी त वैष्णवी रहेछन्, यिनी त साधिका रहेछन्, यिनले त सत्य कुरा गरिरहेछन्, समाजको ढोङ र समाजको गलत कुरालाई चाहिँ यिनले रोकिरहेछन् भनेर चाहिँ मलाई त एकदम पोजिटिभ लागेको थियो क्या। अनि मैले मेरो इनबक्समा चेक गर्नुहोस्, उनको लागि 3-4 वटा भिडियो पनि बनाएको थिएँ। तर यिनले अहिले के भुक्दैछिन् थाहा छ? यिनले भुक्दैछिन् कि सनातन हिन्दू नै होइन। अर्को कुरा के भुक्दैछिन्, विग्रह सेवा नै हुँदैन, भगवान निराकार मात्रै हुनुहुन्छ, साकार हुनुहुन्न। अरे मूर्ख बहिनी, तिमी गएर अलिक अध्ययन गरेरै आऊ। भगवानको बारेमा बोल्नको लागि पाप लाग्छ, अपराधी नबन, अपराधी बनेर नभोग कर्म। सनातन धर्ममा भगवानलाई केवल निराकार मात्रै मानिँदैन, भगवान साकार पनि हुनुहुन्छ, निराकार पनि हुनुहुन्छ। यार भगवान हो यार, तिम्रो कठपुतली हो भगवान। बलेको यता ज्योति मात्र हुनको लागि तिम्रो कठपुतली हो भगवान।
उहाँले त्यति नराम्रो कुरा गरे जस्तो लागिरहेको थिएन त मलाई।
नराम्रो कुरा त गर्नुभएको थिएन कि, तर उहाँले मेरो कुरा बुझिराख्नु भएको थिएन, नबुझेर अनेक मलाई आरोपहरू लगाइराख्नु भएको थियो। तिमीले बहिनी कसरी भन्न सक्छौ मूर्ति भनेको माया हो, हामी त्यही मूर्ति हेरेर रुन्छौँ। That's exactly aunty what I was trying to say. तपाईँ त मूर्ति हेरेर रुनुहुन्छ, त्यही त माया त हो नि, माया। त्यही भएर उहाँ सम्झाइरहेको थिएँ। अनि उहाँ चाहिँ पुराणहरूको
ए तपाईँले बुझेको कुरा मात्रै सत्य, अरूले बुझेको कुरा असत्य?
त्यो भन्न खोजेको होइन, तर बोल्दाखेरि कसरी बोल्ने, कुन आधारमा बोल्ने हुन्छ कि। मैले भनिहालेँ त, उहाँ त्यो पुराणहरूको रिफरेन्स लिएर तल तल हेर्दै बोल्दै हेर्दै बोल्दै गर्दै हुनुहुन्थ्यो, नदेखिने तरिकाले। कति म एकदमै शास्त्रार्थको विज्ञ हो जस्तो गरी बोल्दै हुन्थ्यो, घमण्डमा चुर भएर। त्यसपछि अनि उहाँको अलिकति मैले पर्सनल कुरा तानेपछि म चुप्प लाग्नु भयो।
एक लाइनमा भन्नु पऱ्यो भने
उहाँ पनि ढोङ्गे हो,
तपाईँले त फेरि साइबर धाउनु पर्ने भयो। अब सबैलाई ढोङ्गे भन्दै हुनुहुन्छ, कसैले कसैले त मुद्दा हाल्छ।
जे हो त्यही भन्न पाएन, जे हो त्यो भन्दा उहाँ त एकदमै शास्त्रको विज्ञ जसरी बोल्नुभयो, ठिक छ त अगाडि आम्ने सामने आएर शास्त्रको कुरा गर्नु नि त भन्छु म उहाँलाई त। सविता माता मान्छेले भन्छन् उहाँको घाँटीमा सरस्वतीको बास छ भनेर, उहाँको भविष्यवाणी मिल्छ भनेर, तर मलाई त त्यस्तो लाग्दैन। अरू त मलाई केही भन्न चाहन्न यो विषयमा। हजुर, उहाँ सिद्ध बाबा, उहाँ पनि रामानन्दी हुनुहुन्छ। उहाँलाई साधुकै रूपमा चिन्छु म, एउटा गुरु नै हुनुहुन्छ उहाँ। तर उहाँलाई पनि एउटा उहाँको पनि स्क्यान्डल आएको थियो नि, उहाँको पूर्व चेलीले, पूर्व चेली भन्न मिल्ला कि नमिल्ला अब फेरि होइन, केस गर्नुभएको थियो उहाँमाथि बलात्कारको। त्यसपछि उहाँलाई हस्पिटलहरू राखेको थियो मुटुको रोगी भनेर जेलदेखि बचाउन भन्ने हल्ला चाहिँ सुनेको मैले। उहाँ तेल बाबा शिवन्त केसीजी, तेलले हानेर रोगहरू निको पारिदिनुहुन्छ। बरु उहाँको नाममा एउटा हस्पिटल खोलौँ भन्छु म चाहिँ। दबाईको साटो तेलहरू मात्र राखौँ, तोरीको तेल उहाँले हान्दै ठिक पार्नुहुन्छ।
के भन्नुहुन्छ त एक लाइनमा उहाँलाई आज?
उहाँलाई केही भन्न चाहन्न, तपाईँको राम्रो दिन छ, इन्जोय गर्नु, कमाउनु, जति लुट्नुहुन्छ लुट्नु, कर्म
ए अब उहाँले तेलले नै फुकेर या हानेर कुनै पेसेन्टलाई ठिक पार्नुहुन्छ भने यसमा आपत्ति के भयो त?
ठिक त हुनु पऱ्यो नि त। त्यो त भाँडाको एक्टरहरू ल्याएर कहाँ त्यस्तो गर्ने त। तर मान्छे हो मूर्ख, म त मान्छेहरूलाई मूर्ख भन्छु, पत्याउने मान्छे चाहिँ हो। उहाँहरू त भ्याइ नै भ्याइछ नि, कमाइराख्नु भएको छ, राम्रै आम्दानी छ।
शुभकामना छ अहिले।
अहिलेलाई शुभकामना छ, जब कर्मको के भन्छ त्यो घुम्छ अनि त्यसपछि देख्नुहुन्छ तपाईँले भन्न चाहन्छु।
यो के धम्की हो?
धम्की होइन, मलाई त को हो र धम्की दिनलाई, तर मान्छेले गरेको कर्म त लुक्दैन नि त। ओहो नि यो बहिनी एन्जल माता, यो बहिनीले
उहाँसँग पनि तपाईँको त खुब दोहोरी चलेको देखाएको थियौँ।
सुरुको त उयो हो, मेरो मसँग जुत्न आएकै उयो।
यस्तो के गरेर पूजा गरेर हालिथिस् त के हो? हामीलाई त भन्थिस् त यहाँ यहाँ टिका लाउनु, तैँले किन लगाइदियो?
यो ए ओ my God, यसलाई पात्र, तँलाई पात्र समात्न कसरी आउँदैन?
तैँले किन लगाइदियोस् टिका? लाज नभएकी,
पात्र भनेको के हो भन् त?
लाज नभएकी,
पात्र भनेको के हो भन् त?
लाज नभएकी।
यस्तो भनिस् नि तैँले, यस्तो भनिस् नि, यो मैले यसरी पात्र समातिरहेको थिएँ। पात्र भनेको के हो? मातालाई थाहा हुनु पर्ने त पात्र समातेर।
चुप लाएर बस। तेरो ढोङ्गी, तेरो ढोङ्गी मलाई थाहा छैन, तेरो तँलाई नै थाहा नभएको, तेरो एउटा विद्या छैन, तेरो कति र तेरो चार पाँचजना के के उयो लिएर राखेर भन्थ्यो।
पात्र भनेको के हो भन् त? पात्र भनेको के हो? पात्र भनेको के हो? पात्र भनेको के हो? होइन, किन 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 दिमागको एउटा तार चुटेर वेदिकासँग भिड्यौँ, वेदिकाको फेरि वेदिकाबाट फेरि बेइज्जत हुँ भनेर आउँछ क्या हो दिमागमा?
चुप लाएर बस। तेरो बानी यस्तो रहेछ र तेरो कोहीले नि छोडेर गएको रहेछ, बुझिस् नि?
हो दिमागको के?
तेरो बेहोराले तेरो कोहीले छोडेर लात हानेर गएको रहेछ, बुझिस्?
मेरो विवाह भएको प्रमाण लिएर आइज नि त फुच्ची, म के भन्दैछु, मेरो बिहे भएको प्रमाण लिएर आइज नि त।
अस्ति त मलाई मन्त्र दिनुहोस् हजुर, हजुरको घरमा आउँछु म खुट्टा चाट्न भन्थिस् त।
तँलाई दिनुहोस् त मलाई मन्त्र, हजुर दिनुहोस् त।
हराइस क्या बाटोतिरै, हराइस क्या बाटोतिरै।
होइन, तपाईँले झुट बोल्नुभयो हेर्नुहोस्, तपाईँले झुट बोल्नुभयो हेर्नुहोस् मेरी प्यारी बहिनी। अब चाहिँ मलाई मन्त्र चाहियो, अब चाहिँ मलाई मन्त्र दिनुहोस् प्लिज।
उसँगै अलिकति विवाद धेरै हाइलाइटमा आइरहेछ अहिले पनि मेरो। ऊ चाहिँ एन्जल भन्ने हो, भर्खर 12 पढ्दैछ यो बहिनी, बागलुङतिर बस्दो रहेछ। अनि उसको अर्को साथी पनि हुनुहुँदो रहेछ हरि भन्ने, जसले चाहिँ 5वटा वेद छ, तिमीले केही पढेकै रहेन रहेछौ भन्दै हुनुहुन्थ्यो मलाई अस्ति, महाभारत चाहिँ पाँचौँ वेद रे। अनि उहाँ चाहिँ कस्तो भन्दाखेरि पढ्न अल्छी लागेर माता भनेको, अरू त केही पनि होइन।
ए
अब के कुन माता भन्दा काली चढ्छ अरे, कुन काली भनेको कुन काली हुन्छ, काली त एउटै छ अरे। के भन्ने, बच्चा हो, बुद्धि आउला पछि, म्याच्योर हुन्छ बिस्तारै। हिरोइन बन्नुपर्ने हो, माता बनेर बुद्धि बिगाऱ्यो नि, पैसा देख्यो होला नि त्यसको। उहाँलाई अब के भन्ने मैले, मान्छेले चिन्ने उहाँलाई आदि कुमारी भनेर हो। उहाँ पुरुष हुनुहुन्छ होइन, पुरुष नै त हुनुहुन्छ अनिल बोमजन। हिजो भर्खर साइबरमा उहाँसँगै हाम्रो विवाद चलिरहेको थियो, त्यहाँ पनि उहाँले प्रश्नसँग भन्नुभयो, अँ म पाथिभरा माता हो, मलाई आउँछ पाथिभरा माता भन्नुभयो।
ए
त्यहाँ जाँदासम्म उहाँले आफ्नो घमण्ड छोड्नु भएको थिएन। मैले त त्यहाँ सबै अफिसरकै अगाडि भनिदिया हो, तपाईँको यो देवसँग एकदम धेरै घमण्ड रहेछ भनेर, मातासँग त हुँदैन। अरू केही भन्नु छैन उहाँको बारेमा, यति हो कि उहाँले आफूलाई स्वघोषित माता हो, उहाँको रथ पनि निस्किँदो रहेछ। हाम्रो त
होइन, माताहरू त सबै स्वघोषित त हुनु होइन,
सबै स्वघोषित नै हो, तर उहाँ अझ बढी सेल्फ सेन्टर्ड भन्न चाहेँ मैले होइन। उहाँको भक्तहरूले त पुरै चुरोट तान्दै हुनुहुँदो रहेछ। हिजो एउटा दाइले देखिराख्नु भएको थियो साइबरमा, उहाँले मलाई खास 11 बजे बोलाउनु भएको थियो। मामु बिरामी भएको कारणले गर्दा म 11 बजी जान पाइनँ, 1 बजीतिर गएँ। अनि उहाँको अलिकति भक्तिनीहरू चाहिँ अलिकति साइडमा बसेर चुरोट तान्दै यसलाई त आज भूत ल्याउनुपर्छ ह्यान त्यान भनेर प्लान बनाउनु हुँदो रहेछ, सुनेको हो। अब भिडियो रेकर्ड गर्नुपर्ने रहेछ, मैले अब त्यो दाइले गर्नु भएन, बेग्लै कुरा, मलाई भन्नुभएको कुरा हो यो।
अनि त्यस्तो केही हातपात?
कहाँ सक्छ हौ त्यो, मुखले बोलेको सजिलो हुन्छ, माता बनेको सजिलो हुन्छ हातपात गर्नु अरूलाई।
ए हिजो आम्ने सामने भयो तपाईँको?
आम्ने सामने भयो, उहाँ
उहाँ साइबरमा आउँदाखेरि पनि यही रूपमा आउनुहुँदो रहेछ कि पुरुषको रूपमा?
यही रूपमा आउनु हुँदो रहेछ नि, यही रूपमै आउने हो।
ए
अनि म माता हो, म माता हो गर्दै हुनुहुन्थ्यो। पाथिभरा माता सुर्खेत हुनुहुन्छ उहाँ, उहाँ पनि पुरुष हुनुहुन्छ होइन। उहाँले अहिले रिसेन्टली विवाह गर्नुभएको छ केटी मान्छेसँग, किनभने उहाँ त केटा मान्छे हो नि त अभियसली।
ए
केटी मान्छेसँग विवाह गर्नुभएको छ, उहाँ माता बनेर बस्नुभएको छ। आफूलाई माता स्वघोषित उहाँ माता हो, माता भनेर आफूले पुरै त्यो अब स्विम सुट जस्तो लाएर पुरै खोलामा रमाइलो गरेको भिडियोहरू पनि हाल्नुहुन्छ। खै कस्तो माता हो, लाज पनि नलाग्ने माता। त्यसमाथि उहाँले त सिधै रक्सी खाएको त भिडियो राख्नुहुन्छ, राति राति रक्सी खाएको त्यो बोतलहरू देखाउँदै राख्नुहुन्छ। उहाँले मेरो लागि भिडियोहरू पनि एकदमै अपशब्द बोलेर बनाउनु भएको थियो, जसमा उहाँले कमेन्ट नै अफ गर्नु परेको थियो कि माताहरूले त्यस्तो बोल्दैनन् नि त। हो, उहाँलाई नै मैले चाहिँ उठेर मुत्ने माता भन्दै थिएँ, उहाँ नै हो त्यो।
अनि उहाँ यिनीहरू सब ढोङ्गीहरू हो, यिनीहरू माता होइन। धर्मको नाममा जतिले पनि एउटा ढोङ गर्छ नि तिनीहरू ढोङ्गी हो। पैसा लुट्नै पर्दैन कि ढोङ्गी हुन, ढोङ्गी भनेको एक्टिङ गर्ने हो, यिनीहरू ढोङ्गी नै हो।
चिन्नुहुन्छ?
हजुर, राधिका दासीजी कथावाचिका हुनुहुन्छ नेपालको प्रख्यात। अनि उहाँलाई मैले अस्ति म्यासेज गरेको थिएँ एउटा कारणवशले, केही उहाँमा आरोपहरू लागिरहेछन्,
ए, राधिका दासीजीमा आरोप लागेको छ जस्तै
जस्तै यो विवाद नपरोस्।
एकैछिनलाई रोकेँ मैले। वेदिकाजीले राधिका दासीजीका बारेमा लामो अभिव्यक्ति दिनुभएको छ, तर यस बिचमा के भइदियो भनेदेखि वेदिकाजी जसै यहाँ इन्टरभ्यू सकेर घर जानुभयो, उहाँले एउटा भिडियो अपलोड गर्नुभयो।
आज म प्रकाश सुवेदी अङ्कलको सोमा गएको थिएँ र मैले त्यहाँ यस्तो कुरा खोलेको छु जुन नेपाली समाजलाई फेरि पनि पच्दैन, एकदमै ठुलो विवादित कुरा छ होइन। अब त्यो राम्रै तरिकाले भनेको छु मैले, नेपालको एकदम फेमस मान्छेको राज निकालेको छु मैले त्यहाँ, एकदम फेमस कथावाचक कथावाचिकाको गोप्य कुरा निकालेको छु मैले। उहाँलाई पर्सनली मैले टेक्स्ट गर्दाखेरि रिप्लाई आएको थिएन, तर मैले निकालिसकेँ त्यहाँ। अब भगवान् जानुन् के हुने हो त्यो, पछि फेरि अर्को नयाँ विवाद सुरु हुन्छ नेपालमा। के गर्नु अब, चाहिने कुरा भन्दाखेरि विवाद हुन्छ, नभनौँ धर्ममा विकृति फैलिरहेछ। इभन त्यो सुट गरिसकेपछि प्रकाश अङ्कलले मलाई भन्छ योपालि लास्टै विवाद हुन्छ, योपालि त अब 3-4 जनै उठ्छन् होला तिम्रो यस्तो कुराले भनेर भन्थ्यो। यस्तो आइरहनु न के हो, म भर्खर सुतेर उठेको त्यो कुरा सोच्दा सोच्दा ला मैले कतै गलत त भन्न, मैले नभन्नुपर्ने त होइन भनेर, तर भनिसकेँ, कन्सिक्वेन्सेस त फेस गर्नु पऱ्यो नि त। भनेको कुरा चाहिँ फेरि प्रुफसहित भनेको छु। सो अब युट्युबमा आउँछ 1-2 दिनमा, हजुरले हेर्नु होला र त्यतिखेरसम्म म खुसी बस्छु।
हो, यो भिडियो अपलोड गरिसकेपछि राधिका दासीजी जो यतिखेर अमेरिकाको ओहायोमा कथा वाचन गर्नुभएको छ, उहाँले मलाई एउटा अडियो सन्देश पठाउनु भएको छ।
नमस्कार, म राधिका दासी। हजुरको आजको कार्यक्रम प्रसारणमा मेरो बारेमा भ्रामक कुरा गरिएको जानकारी पाएको छु। कसैको पनि चरित्र हत्या गर्ने कार्य मिडियामा गर्नु कानून विपरीत हुन्छ। अहिले म अमेरिकाको ओहायोमा भगवानको कथा गर्दैछु। म यहाँबाट 20 तारिक फर्किँदैछु। म नेपाल पुगेपछि हजुरसँग रहेर वा कार्यक्रम मार्फत प्रमाणित संवादमा रहनेछु। तदर्थ म नआउन्जेल कार्यक्रममा मेरो बारेमा नराखिदिनु होला है। धन्यवाद।
अब राधिका दासीजीले यसै आग्रह गरिसकेपछि मैले पनि एकतर्फी रूपमा वेदिकाजीका अभिव्यक्तिहरू राखिदिनु भएन, होइन त? त्यस कारणले अब 20 तारिकमा आउँदै हुनुहुन्छ। आइसकेपछि वेदिकाजीले बोलेका यावत अभिव्यक्तिहरू उहाँलाई म सुनाउनेछु, देखाउनेछु। त्यसपछि उहाँका प्रतिक्रियाहरू पनि हामी यो कार्यक्रममा राख्नेछौँ। बाँकी टु बी कन्टिन्यू। अब हाम्रो अन्तिम सेगमेन्ट छ, सेगमेन्टको नाम रहेको छ। अब यसमा चाहिँ दुईवटा अप्सन हुन्छ, एउटा छान्नुपर्ने हुन्छ, त्यसैले धर्म सङ्कट छान्नै पर्ने हुन्छ। सुरु गरौँ। सुरुमै भगवान श्रीकृष्णको प्रेमिका राधिका कि पत्नी रुक्मिणी?
उहाँ दुवैजना त एउटै स्वरूप त हो, तत्त्व एउटै हो, तत्त्व नै एउटै हो, कसरी छुट्याउने र? म यो सोमा एज अ गेस्ट आएको छु, म घरमा एज अ छोरी मान्छे छोरी हुन्छु नि त, सेम नै हो उहाँहरू, फरकै छैन। उहाँहरू दुईजना महालक्ष्मी हुनुहुन्छ, दुईजनाले ससम्मान छ। तर चरित्रको कुरा गर्नु पर्दाखेरि मलाई अझ राधा क्यारेक्टरको चाहिँ उहाँले जुन साथ सपोर्ट गर्नुभएको थियो उहाँसँग, उहाँलाई त्यो चाहिँ अझै मनपर्छ मलाई। उहाँको
प्रेमिका मनपर्छ त्यसो भए।
प्रेमिका मनपर्छ मलाई अलिक बढी। रुक्मिणी माता झन् माता नै हुनुहुन्छ, श्री लक्ष्मी।
यसै गरी भक्ति वेदान्त प्रभुपाद कि आचार्य ओशो रजनीश?
प्रभुपादलाई सम्मान छ मनदेखि नै, उहाँ एकदमै ठुलो भक्त हुनुहुन्छ। र उहाँको अलि अहिले मान्छेहरू डिभोटीहरू ठिक छैन, उहाँको फलोवर्सहरू। ओसो ओसो छान्छु म।
ओशो यसै गरी भगवान श्रीराम कि भगवान श्रीकृष्ण?
नो डाउट भगवान् श्रीराम।
यस्तै भगवान शिव कि भगवान विष्णु?
वैष्णवको नाताले मैले भगवान् विष्णुलाई छान्छु।
यसै चतराधामका दुई जगतगुरुहरू बालसन्त मोहन शरण देवाचार्य कि सिद्ध बाबा कृष्णदास गिरी?
बाल सन्तजी।
बालसन्त।
हजुर।
यस्तै झाँक्री प्रकाश भुजेल कि इस्कोन गुरु रूपेश्वर गोरदास?
यसमा त प्रकाश दाई धेरै बेटर हो।
यस्तै प्रजिता दङ्गाल कि आदिकुमारी माता?
प्रजिता आन्टीलाई नै छान्छु यहाँ म।
झगडा गरे पनि छान्न चाहिँ पर्छ।
ठिक छ, उहाँले त्यस्तो आफूलाई माता त घोषित गर्नुभएको छैन।
यस्तै सविता माता कि सीमान्त केसी?
होइन, सविता माता ठिक हुनुहुन्छ, राम्रो छ मलाई लाग्छ सीमन्तजीभन्दा त।
ल अन्तमा राजा कि राष्ट्रपति?
राजा।
राजा। तपाईँलाई थाहा छ नि हामी गणतन्त्रमा छौँ, गणतन्त्रमा राजा हुँदैन र पनि राजा छान्नुभयो।
देशलाई अभिभावक चाहिन्छ,
अहिले अभिभावक हुनुहुन्न?
अभिभावक हुनुहुन्छ तर
राष्ट्रपतिलाई अभिभावक मान्दा के बिग्रिन्छ?
बिग्रिन त केही बिग्रिँदैन, तर अभिभावक भनेको चेन्ज भइराख्ने कुरा होइन नि त।
ए, हामी हाम्रो कार्यक्रममा आएका पाहुनाहरूलाई खाली हात पठाउँदैनौँ। हाम्रा स्पोन्सरहरूबाट केही उपहारहरू प्राप्त भएका छन्, म त्यो यहाँलाई हस्तान्तरण गर्छु है त। हाम्रो कार्यक्रमको सुरुदेखि नै हामीसँग जोडिएको सप्तऋषि आयुर्वेदको श्रीकेश तेल यहाँलाई उपहार छ।
धेरै धेरै धन्यवाद।
थाहा छ यो तेलको बारेमा केही?
हजुर, धेरै भाइरल छ। इभन प्रकाशजीले पनि झगडा परेको भोलिपल्ट श्रीकेश तेल देखाएर न्यु खोजिराख्नु भएको थियो मसँग।
हो के भनेर?
सायद यहीँबाट लग्नु भएको थियो होला, यत्तिकै श्रीकेश तेल चाहियो चाहियो भन्दै।
के ए यस्तै अर्को आयुर्वेदिक प्रोडक्ट हो एलो हर्बल, र ब्युटी केयर सम्बन्धी प्रोडक्टहरू छन् यसमा, र एलो हर्बलका तर्फबाट यो पनि यहाँलाई
thank you so much. मैले एलो हर्बलको देखिरहेको हुन्छु एड्सहरू, राम्रो लाग्छ।
प्रयोग गर्नुभएको छैन?
अहिलेसम्म गर्ने मौका पाएको थिइनँ, अब चाहिँ मौका पाएँ।
अब प्रयोग गर्नुहोस्। हस्। यसै गरी एलो हर्बलकै अर्को उत्पादन हो यो मन्जरी मसाज थेरापी ओइल। यसमा चाहिँ मैले विज्ञापन खेलेको छु र यहाँलाई जानकारी गराउँ कि यो मैले प्रयोग गरेर मलाई ठिक भएपछि मैले यो विज्ञापन खेलेको हो। यो चाहिँ एकदमै दुखेकोमा लगाउनु हो भने तत्काल राहत दिन्छ। ल, मन्जरी मसाज ओइल
हजुरकै फोटो रहेछ त यहाँ।
हो।
हुन्छ
यसै गरी हाँडी बिरयानी हामीसँग केही महिना भयो जोडिएको। हाँडी बिरयानीको तर्फबाट यो हाँडीमै छ, यसमा 5000को कुपन छ, त्यो कुपन तपाईँले प्रयोग गर्न सक्नुहुन्छ र या त्यहाँ गएर पनि खान सक्नुहुन्छ। र यसको अर्को एउटा शाखा छ रैथाने भान्साघर बुढानीलकण्ठमा, त्यहाँ पनि प्रयोग गर्न सक्नुहुन्छ। ल, हाँडी बिरयानीको तर्फबाट।
हुन्छ, thank you.
ल, यो चाहिँ अमेरिकाको एभरेस्ट फोनको तर्फबाट हो।
हजुर,
अमेरिकामा धेरै सस्तो फोन पाइने ठाउँ भनेर चिनिन्छ। विशेष गरी नेपालीहरूका लागि चाहिँ उहाँले एकदमै सहुलियत दरमा फोनहरू बिक्री वितरण गर्नुहुन्छ, सट्टापट्टा पनि गर्नुहुन्छ। र उहाँको तर्फबाट यो केही मोबाइलको चार्जर र केही सामानहरू छन् एभरेस्ट फोनको तर्फबाट यहाँलाई।
हस्, thank you so much Everest phone.
अब तपाईँलाई म यो कुरा भन्न आएको थिएँ, यो प्रश्न उठेन या यो विषय उठेन भन्ने कुनै छ विषय?
त्यस्तो छैन, सबै मैले क्लियर गरिसकेँ।
ए, अब मलाई लाग्छ कि आज तपाईँले जसको बारेमा जे जे आफ्नो धारणा प्रस्तुत गर्नुभएको छ, केहीलाई त्यसमा आपत्ति होला र उहाँले कसैले कानुनी चाहिँ बाटो अप्नाउनु होला, फेरि पनि साइबर जानुपर्ने हुन्छ। केही छ?
त्यस्तो त खै केही छैन। अब हजुरको सोमा आएर बोलेको कुरा अब जानै पर्ने अवस्था आयो भने त के नै गर्न सकिन्छ र।
साइबर जाने बानी परिरहेको छ होइन, ठुलो कुरो भएन।
मामा घर गए जस्तो भइसक्यो, त्यहाँ अफिसरहरूले पनि भन्दै हुनुहुन्छ मलाई, तपाईँ त्यहाँ भ्याकेसनमै आए जस्तै भइसक्यो है नानी, तपाईँले त यहीँ राख्नु पऱ्यो अब त।
हस्, कार्यक्रममा आइदिनु भयो, यतिका कुराहरू भयो। धेरै धेरै धन्यवाद यहाँलाई।
हुन्छ, हस्, thank you so much.
यहाँलाई पनि धेरै धेरै धन्यवाद यतिन्जेलको हाम्रो गफ सुनिदिनु भएकोमा। अब गफ के कस्तो लाग्यो त्यो त प्रतिक्रिया दिनुहुन्छ होला नै। र हामीले कार्यक्रमको सुरुमा पनि डिस्क्लेमर राखेका थियौँ कि आज जे जति भावनाहरू हाम्रो वेदिकाजीले यहाँ आफ्नो प्रस्तुत गर्नुभयो त्यो नितान्त उहाँको भावना, उहाँको विचार हो। त्यसमा कसैलाई आपत्ति भयो भनेदेखि हामी मार्फत पनि आफ्ना कुराहरू यहाँले राख्न सक्नुहुनेछ। प्लेटफर्म तपाईँहरूको पनि हो, प्लेटफर्म सदैव खुल्ला छ तपाईँहरूका लागि। र आगामी साता फेरि अर्को नयाँ पाहुनाका साथमा हामी फेरि पनि प्रस्तुत हुनेछौँ। तबसम्मलाई मलाई मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। जाँदा जाँदै बारदरी परिवारलाई विशेष धन्यवाद, हामीलाई जसरी सहयोग गर्नुभएको छ यो सहयोग सदा रहिरहोस्। धेरै धेरै धन्यवाद छ बारदरी परिवारलाई। सबैको जय होस्, सबैको भलो होस्।
The Prakash Subedi Show.
This program is brought to you by
नेपालको best quality cement, United Cements, हरेक निर्माणको धड्कन।